Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण। कार्यक्रम दृष्टिकोणमा हामी चर्चा गर्नेछौँ नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमाथि। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी कन्टेम्पोरेरी नेपाली पोलिटिक्सलाई एनालाइज गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ डाक्टर प्रकाश चन्द्र लोहनी, अध्यक्ष एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी। Welcome sir.
हस्, धन्यवाद।
फर्स्ट एनिभर्सरी होइन सर? अब रेडी भोलि
हो,
तपाईँहरूको पार्टी यो फर्स्ट एनिभर्सरीसम्म आइपुग्दाखेरि इस्ट्याब्लिस भएर इलेक्सन्सको बेला फेस गरेर अनि त्यसपछि something like no more in anywhere in नेपालको पोजिसन हेर्नु पर्यो। मैले सोध्न चाहन्छु, तपाईँहरूको अचिभमेन्ट छ?
अब एक वर्षमा वास्तवमा एउटा पार्टी सुरुवात गर्दाखेरि एक वर्ष भने थोरै समय हो। एक वर्षमा हामी सुरु गऱ्यौँ, सुरु गरेर इस्ट्याब्लिस गर्दा गर्दै तपाईँको स्थानीय चुनाव आइहाल्यो। स्थानीय चुनावमा हामीले अब चिन्ह चाहिँ खास चिन्ह हामीले पाएनौँ, हरेक ठाउँमा छुट्टै छुट्टै चिन्ह भयो। त्यसले गर्दाखेरि स्थानीय चुनाव प्रभावकारी किसिमबाट लड्न पनि सकिएन। त्यसपछि जब स्थानीय चुनाव सकिने बित्तिकै अनि राष्ट्रिय चुनाव आयो। राष्ट्रिय चुनावमा हामीले त्यसमा पनि हामीलाई चाहिँ समस्या के पर्यो भनेदेखि हामीले हलो त पायौँ, हलो मागेको थियौँ, तर निर्वाचन आयोगले उहाँहरूले एउटा अन्याय गर्नुभयो, किनभने दुईवटा पार्टीलाई एउटै हलो चिन्ह दिनुभयो। भनेको मतलब यो अन्याय चाहिँ हामीलाई पनि भयो, त्यो राप्रपा प्रजातान्त्रिक भन्ने पशु शमशेरजीको पार्टीले दुइटैलाई भयो। किनभने एउटालाई चाहिँ त्यही हलो गोलाकारभित्र, एउटालाई त्यही हलो चार कुनाभित्र गर्दाखेरि मान्छे कन्फ्युज भए। पचासौँ हजार मत चाहिँ दुइटैमा लागेको देखियो तपाईँको। है, त्यसले गर्दाखेरि प्रभावकारी रूपमा हामी जान सकेनौँ, एउटा कुरो त्यो। दोस्रो कुरो त्यो बेलासम्म हामीले जिल्ला इकाइहरू गठन गर्दै थियौँ। जिल्ला इकाइ गठन गर्दा गर्दै नै अब चुनाव आइपऱ्यो। त्यसले गर्दाखेरि इफेक्टिभली तल्लो तहसम्म गाउँपालिका इकाइ गठन गरेर वडा इकाइ गठन गर्ने काममा हामी गर्न सकेनौँ। यो कारणले गर्दाखेरि अब मलाई लाग्छ यो पहिलो वर्ष हामी अब भोलि मनाउँदैछौँ 16 गते हाम्रो पहिलो वर्ष। यो एक वर्षमा हामी धेरै यो देशको हरेक वडा वडा तहसम्म चाहिँ आइपुग्छौँ यो एक वर्षभित्रमा।
नर्मल्ली राप्रपालाई को जुन राप्रपाको फुट गुट टुटफुटका प्रश्नहरू धेरै नै सामना गर्नुपर्ने हुन्छ राप्रपाको नेताहरूले। तर म आज तपाईँलाई एउटा अर्को प्रश्नबाट सुरु गर्दैछु सर। नेपालमा डेमोक्रेटिक प्र्याक्टिसेस डिरेल हुने, प्र्याक्टिस हुने, डिरेल हुने, प्र्याक्टिस हुने, वाटएभर भइरहँदाखेरि जति छिटो यो इलेक्सनमा पार्टी धेरै भए भन्ने कुरालाई बुझाइयो, बुझियो, मानियो र यसका टुल्सहरू ल्याइयो इलेक्टोरियल सिस्टममा, त्यसले गर्दा आजको दिनमा साना पोलिटिकल पार्टीहरूको is there any future, do you see?
आज साना पोलिटिकल पार्टी भएको भोलि ठुलो पनि हुनसक्छ कि त्यो सानो भनेर त्यो सधैँ सानो रहने पनि होइन। तपाईँले याद गर्नुभयो होला, पहिलो चुनावमा चाहिँ माओवादी ठुलो पोलिटिकल पार्टी भएको थियो, दोस्रो चुनावमा नेपाली काङ्ग्रेस ठुलो पोलिटिकल पार्टी भयो, तेस्रो चुनावमा एमाले ठुलो पोलिटिकल पार्टी भयो, माओवादी तेस्रामा पुग्यो। र मलाई लाग्छ सायद हाम्रो पार्टी जुन राप्रपा भन्ने पार्टी थियो, त्यो एकता हामीले जुन गरेका थियौँ, एकता अधिवेशन गरेर त्यसमा हामी सायद जान सकेका भए माओवादी चौथोमा पनि पुग्न सक्थ्यो होला।
त्यति बेलासम्म थ्रेस होल्ड भन्ने यो इन्जेक्सन लगाइएको थिएन सिस्टममा।
त्यसैले मैले भन्न खोजेको के भने हिजो सानो भएको आज ठुलो हुँदैन, सक्दैन भन्ने कुरा चाहिँ होइन, त्यो होइन। अथवा हिजो ठुलो भएको आज सानो पनि हुनसक्छ, आज सानो भएको हिजो ठुलो पनि हुनु। मुख्य कुरो त्यो देशमा जुन जनताको आवश्यकता, जनताको मनोभावनालाई प्रतिबिम्बित गरेर जान सक्ने राजनीतिक शक्ति आयो भनेदेखि चाहिँ त्यो सानो ठुलो पनि हुन्छ, गर्न सकेन भने ठुलो सानो पनि हुन्छ।
हिन्दुत्व र राजतन्त्र 2018मा ओभरअल म्याक्रो पिक्चर हेर्ने हो भने these are the two outdated issues of Nepal. त्यसलाई क्यारी गरेर ठुलो पार्टी बन्न सकिएला?
अब तपाईँले अङ्ग्रेजीमा भन्नुभयो आउटडेटेड इस्यु भनेर, कसरी आउटडेटेड भयो अघि होइन? सुन्नु, म भन्दैछु रिजल्ट हेरौँ नि त्यसो भएदेखि।
Look at the results.
पहिलो महाधिवेशन, पहिलो यो संविधान संशोधनको पहिलो पटक जब देशभरि चाहिँ राय बुझ्न गयो नि त। देशभरि संविधान कस्तो हुनुपर्छ, संविधानमा के लेख हुनुपर्छ भनेर राय बुझ्न गएको हो कि 2 लाख त्यसको लिएर आएको छ। 2 लाख तपाईँको चाहिँ त्यो कागजमा तपाईँलाई यो देशमा हिन्दू पहिचानको राष्ट्र हुनुपर्छ कि पर्दैन, नेपालको पहिचान हिन्दू राष्ट्र हुनु के हुन्छ भनेर लेखेकोमा त्यो 2 लाखमा चाहिँ 90%ले नेपालको पहिचान हिन्दू हुनुपर्छ भनेर लेखेका छन्, हामी भन्छौँ त्यो। तर त्यो अहिलेसम्म त्यो 2 लाखको पोकोलाई त्यो खोलेको छैन, त्यो किन नखोले? जनताको राय लिन्छु भनेर भन्ने, संविधान कस्तो हुनुपर्छ, संविधानको आधारशिला आधारभूत कुराहरू के के हुनुपर्छ जनताको राय लिन्छु भनेर भन्ने, अनि 2 लाख जनताले त्यो स्याम्पल 2 लाख जनताको राय चाहिँ नेपाली जनताले थाहा नपाउने, त्यसलाई गुपचुप राख्ने, त्यो खोलेर हेर्नु नि त। त्यसो भएदेखि तपाईँले जुन आउटडेटेड भन्नुभयो नि, टोटल्ली रङ हो त्यो। तपाईँहरू जस्ता युवकहरू मान्छेको यो रङ नोसन हो, यो आउटडेटेड होइन। त्यो पोको हेर्नु नि त,
त्यो पोको मात्रै छोडिदिउँ, यो संविधान सभाले बनाएको संविधान 4 दिन 5 दिनभित्रमा ऱ्यापिड फायरमा रिलिज गरिएको संविधान भनेर क्रिटिसिजम भएको छ। धेरै पोकाहरू खोलिएनन् नेपालमा। इन्स्टिट्युसन मोनार्कीलाई जसरी डिस्प्लेस गरियो 62-63 पछि यो संविधानको नाममा, डिजाइनिङको नाममा त्यो धेरै पाटाहरू छन्। त्यति बेला जति बेला भइरहेको थियो त्यति बेला तपाईँहरू जस्तो credible politicians not only inside the Nepal, across the border, above the border तपाईँहरूको क्रेडिबिलिटी भएको 250 इयर्सको इन्स्टिट्युसन्स र यही अहिले जुन रिलिजनको कुरा गर्दैछौँ त्यो स्ट्रेन्थ सबै चिजलाई छोडेर स्वागत किन गर्नुभयो?
कसले स्वागत गर्यो?
पुरा देशले 90% देशले ल्याएको संविधान भनिँदछ।
होइन, हेर्नुहोस्, सुन्नुहोस् न, सबैले आफ्नो राय दिने, आफ्नो चाहिँ कुरा गर्ने आफ्नो ठाउँमा छ।
इभन त्यसले हामीलाई लगेर अर्को बेल्टमा कन्फ्लिक्टमा पुऱ्याइदियो।
त्यसो भएदेखि म भन्नु त, म पनि त एउटा त्यसो भए म च्यालेन्जै गरौँ नि त।
हजुर,
त्यसो भएदेखि नेपालमा हिन्दू पहिचान हुनुपर्छ कि पर्दैन भनेर जनताको अभिमत लिउँ त। अहिले त्यो 2 लाखको पोको नखोल्ने किन खोल्नुहुन्न तपाईँ?
त्यो 2 लाखको पोको, हजुर
सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, म भन्दैछु, तपाईँ चाहिँ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी मागिरहेको छ, हामीले के भनेको छौँ र अहिले हामीले के भनेको छौँ भनेदेखि चाहिँ तपाईँ यो एउटा के भने नेपालको पहिचान भनेको 5000 वर्षदेखि हिन्दू र बुद्ध धर्मको सङ्गम भएको स्थल हो यो। बेलायतको प्रधानमन्त्रीले चाहिँ हामी are a Christian nation भनेर गर्व गर्नुहुने, त्यो चाहिँ प्रगतिशील ठहरिने होइन।
हजुर
अमेरिकाको राष्ट्रपतिको, अमेरिकाको चाहिँ तपाईँको त्यो नोटमा चाहिँ इन गड we trust भनेर हामी भगवानमा विश्वास गर्छौँ भनेर लेखेको चाहिँ त्यो चाहिँ तपाईँको प्रगतिशील ठहरिने। 5000 वर्षको पहिचानलाई उखाड्नु चाहिँ तपाईँको चाहिँ फेरि यो उखाड्नु हुँदैन भनेर भन्नु चाहिँ त्यो चाहिँ प्रतिगामी ठहरिने, यो मान्दैनौँ हामी। त्यसकारण हामीले के भन्छौँ भने तपाईँ अल्टिमेट डिसिजन मेकर को त जनता हो नि त, त्यसमा जाउँ त जनतामा।
एकदमै यो 2 लाखको पोको खुल्ने सम्भावना छ।
मलाई थाहा छैन त्यो आँट भएकाले खोलुन् न, हेरौँ न, हामी त भन्छौँ खोलौँ।
कहिले खुल्ला?
त्यो त मलाई के थाहा छ र हेर्नुहोस्, म अहिले सत्तामा छैन, म भएको भए खोल्थेँ। पिपलको म्यान्डेट के छ भनेर हेर्नको लागि।
तपाईँ सत्तामा त हुनुहुन्न, तर तपाईँले उठाएको एजेन्डाले जसरी भर्खरै 2 दिन अगाडि तपाईँको इन्टरभ्यू पनि एउटा आएको थियो इमेज टेलिभिजनमा related with this EU issues.
हो,
यो त फ्रेस इस्यु त होइन, यो इन्जेक्सन पनि हामीले लामो समयदेखि खाएको, इफेक्टिभ भएको 20 वर्ष देखियो, रिजल्टहरू देख्दैछौँ भने म यसलाई यसरी भन्यो भने तपाईँले कम्प्लिमेन्ट या सप्लिमेन्ट गर्न सक्नुहुन्छ। यो 2 लाखको मुद्दा 2019 को इन्डियाको इलेक्सन पछि इफ नरेन्द्र मोदीले जिते भने खुल्छ भन्यो भने सही हुन्छ या गलत?
होइन, यो तपाईँको यो हाइपोथेटिकल कुराहरू नै हो तपाईँको कि यो चाहिँ 2 लाखको नरेन्द्र मोदीले जिते कि हारे कि यहाँ पोको खुल्छ खुल्दैन भन्ने कुरा चाहिँ मलाई त्यो रेलेभेन्ट लाग्दैन है। प्लिज फर्गिभ मी, मलाई रेलेभेन्ट लाग्दैन। हाम्रो कुरा खोल्ने नखोल्ने भने नेपालीहरूले आफैले खोल्ने कुरा हो, खोल्ने नखोल्ने नेपालीहरू आफैले निर्णय गर्ने कुरा हो, अरू कसैले के हुन्छ भन्ने कुराको होइन। हामी म यति मात्रै भनिरहेको छु, म के भनेदेखि त्यो 2 लाखको पोको जुन तपाईँले नेपाली जनताले त्यो बेलाको संविधान सभाले जनताको राय बुझेर त्यो राय अनुसार गर्ने भनेर नेपालको संविधान सभाले भनेपछि देशभरि संविधान सभाका त्यो बेलाका सदस्यहरू जानुभयो। त्यसमध्ये म पनि थिएँ, म रसुवा गएको थिएँ, नुवाकोट गएको थिएँ, 3-4 वटा जिल्ला म पनि गएको थिएँ, मसित अरू साथीहरू पनि जानुभएको थियो त्यो बेलाको मान्य हगि। उहाँहरूले गएर त्यो लगेर यसो यसो भनेको रहेछन् भनेर त्यो पोको लगेर त्यो बुझाइसकेपछि त्यसलाई चाहिँ लुकाएर किन राखे अहिलेसम्म? त्यहाँको मान्छेले के भने रहेछन् त? त्यो खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ हेर्नुहोस्, विदेशीले भन्ने कुरा होइन कि त्यो हामी आफैले निर्णय गर्ने कुरा हो। हामी के भन्छौँ भने खोलौँ भन्छौँ। हामी एउटा डेमोक्रेसीमा त आफ्नो अधिकार भन्ने अधिकार त छ, त हामी भन्छौँ त्यो पोको खोलेर हेरौँ नि त, त्यही भनिरहेको छौँ हामी।
अब मैले यति सोधेको पछाडि चाहिँ बेसिक कुरा चाहिँ के थियो भने नि sir, is it a prosperity that is our requirement or it is a religion, it is a history, it is a फलानो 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 चिज हो?
अब हेर्नुहोस्, यो प्रस्पेरिटी त यो 21औँ शताब्दीमा विकास भन्ने कुरा 21औँ शताब्दीमा मान्छेले आकाङ्क्षाहरू बढेर गएका छन्। आजको दिनमा हामी पनि एउटा तपाईँको विकसित मुलुकको रूपमा नेपाल आउन सक्छ, नेपाल आउनुपर्छ भन्ने चाहिँ नेपालीहरूको धारणा छ, नेपालीहरूको आकाङ्क्षा हो त्यो, होइन? त्यो त आफ्नो ठाउँमा छँदैछ। तर विकासको आकाङ्क्षा भन्नुको मतलब तपाईँले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो चाहिँ 5000 वर्ष पुरानो सभ्यताहरूलाई भुल्नुपर्छ भन्ने कुरा त छैन नि, छ र? छैन। किनभने म भन्छु नि, तपाईँको भन्नुहोस् न, यो तपाईँको चाहिँ अहिले धेरै विकसित युरोपियन मुलुकहरू छन् होइन, युरोपियन अमेरिकन मुलुकहरू छन्, मिसनरी पठाएर उनीहरू आफ्नै देशमा बसे भइहाल्यो नि, उनीहरू आफ्नै देशमा विकास गरेर पठाइ भइहाल्ने। मिसनरी पठाएर अरू अरूको देशमा चाहिँ धर्म परिवर्तन किन लागेका छन्? वाइ? त्यसैले यो विकास र यो संस्कृति र विकास भन्ने कुरालाई चाहिँ तपाईँले यो विकास चाहिन्छ, त्यो संस्कृति के मतलब? संस्कृति भने मतलब के तपाईँले धर्म परिवर्तन भयो भने तपाईँको संस्कृति आउँदैन, अर्को आउँछ नि अर्को संस्कृति। त अहिले भइरहेको तपाईँको संस्कृति, अहिले भइरहेको हिन्दू र बुद्ध धर्मको संस्कृतिलाई तपाईँको जुन आघात भइरहेको छ त्यसलाई प्रतिष्ठापित गर्ने भए त्यो संस्कृति बिना कुनै पनि मान्छे बाँच्न सक्दैन। राज्य रहला नरहला, कुनै चिज रहला नरहला, तर जबसम्म मानव समाज रहन्छ, मानव संस्कृति भनेर रहन्छ त्यो सोसाइटी।
सो त्यसो भए एक्ज्याक्टली यो कुरो संसारभरि ठुलो स्वरमा उठिरहेको छ। अहिले बल्ल मान्छेहरूले चेतना पाउँदैछन्। नेपाल जस्तो देशमा 10 वर्षको पछिल्लो चरण 10-15 वर्षमा यसको फ्लो बढेको हो, तर यो त धेरै पहिलादेखि भइरहेको थियो र यसलाई इन्जोय चाहिँ पोलिटिकल सिस्टमका प्लेयर्स, त्यो भिसस सर्कलका प्लेयर्सहरूले आफ्नो आफ्नो कालमा मजाले गरे। आज युरोपियन युनियनको एउटा स्टेटमा जुन युएन क्राई भइरहेको छ नि प्राइम मिनिस्टर्स लेभलबाट आफ्नो ठाउँमा सबैले क्रिस्चियनिटी स्ट्रेट भन्नुपर्दा जुन तरिकाले नेपालमा छिर्यो, फैलियो र पछिल्लो चरणमा स्ट्याटिक्समा ठुलो भएर आइरहेको छ सर, स्ट्याटिक्समा। र यसै गरी छोडिदिने हो भने there will be सायद will be a second Philippines, Kerala second example, त्यहाँ पुग्ने स्ट्रेट देखिन्छ सर, त्यो त हो। तर हामीले यो चिजलाई कसले बेच्यो त भन्ने कुरो, कसले कहिले कुन सुविधामा बेच्यो
अब हेर्नु, धर्मनिरपेक्षता भन्ने यो चाहिँ वास्तवमा यो बडो रमाइलो छ यसको चाहिँ कथा, किनभने धर्मनिरपेक्षता भन्ने शब्द एकताली गिरिजा बाबुलाई सोधेको थियो, त धर्मनिरपेक्षता भन्ने त यो माग पनि थिएन, यो कहाँबाट आयो यो भनेर भन्दाखेरि होइन मलाई त थाहै थिएन यो कसरी आयो भन्नु उहाँले भन्नुभएको थियो, he didn't know, उहाँलाई थाहा भएन। अनि यसलाई एनाउन्स गर्ने हाम्रो त्यो बेलाको सभामुख हुनुहुन्थ्यो, सभामुखले त्यो बेलाको सभामुखले सोद्धाखेरि ल मलाई त के थाहा, जे लेखेर आयो त्यही पढिदिएँ मैले। यो नेपाली काङ्ग्रेसकै मान्छेहरूले भनेर, नेपाली काङ्ग्रेसका शशाङ्कजीले पनि कता भन्नुभएको छ यी कुराहरू। भनेको मतलब यो कहाँबाट आयो त भनेर भन्दाखेरि निश्चित रूपमा नेपालको जनआन्दोलनको जुन ज्वारभाटा थियो, नेपालको राजनीतिक परिवर्तनको फाइदा लिएर विदेशी तत्त्वहरूले यसलाई घुसाएको हो। कसरी घुसाए, कसलाई प्रभाव पारेर घुसाए, के गरेर प्रभाव पारे, त्यो इतिहासमा खोजको विषय होला। तपाईँहरू जस्तो मान्छेले पिएचडी गर्दाखेरि निकाल्नु होला त्यो कुरा, अनुसन्धान गर्नुहोस्। तर यो तपाईँको यो एउटा चाहिँ के भने विदेशीको प्रभावबाट, किनभने प्रस्ताव पेश गर्ने प्रधानमन्त्री मलाई थाहा छैन भन्ने, प्रस्ताव पढ्ने चाहिँ सभामुख मलाई पनि थाहा छैन भन्ने कहाँबाट आयो त? कि आकाशबाट टपक्क आयो त भन्दाखेरि कुन तत्त्वले ल्यायो, कसरी लिएर आयो भन्ने कुराको यो पेनिट्रेसन हो, यो है, यो आएको हो वास्तवमा। र नेपालको सांस्कृतिक चरित्रलाई नै परिवर्तन। हेर्नुहोस्, यो इतिहासमा हेर्दाखेरि पृथ्वीनारायण शाहको टाइममा पृथ्वीनारायण शाहले जब आइसकेपछि पनि त्यो बेलामा पनि त्यो बेलाको मलाई कपुचियन के एउटा क्रिस्चियन सेक्ट थियो त्यो बेलामा, त्यो सेक्ट चाहिँ नेपालमा चाहिँ आएर यहाँ धर्म परिवर्तन गर्दाखेरि उनीहरूलाई पठाइदिएको थियो।
लखेटिएको।
र मलाई रमाइलो के लाग्यो भनेदेखि अस्ति प्रधानमन्त्रीजीले भन्दाखेरि पनि प्रधानमन्त्रीले के भन्नु भने यी युरोपियन युनियनको चाहिँ उहाँले आलोचना गर्नुभयो। हुन त परराष्ट्र मन्त्रालयले त्यति कडा आलोचना गरेपछि प्रधानमन्त्रीले गर्नु पर्थ्यो कि पर्थेन आफ्नै ठाउँमा होला कि, तर उहाँले भन्दाखेरि के भन्नुभयो भनेर भनेदेखि चाहिँ यिनीहरूले चाहिँ यहाँका युरोपियन युनियनको चुनावको पर्यवेक्षण गर्ने नाउँमा आएका मान्छेहरूले धर्म परिवर्तन गरेको देखेपछि हामीले दुईजनालाई चाहिँ निकालेका थियौँ यहाँबाट, जाउँ तिमीहरू यहाँ चुनाव पर्यवेक्षण गर्न आएका होइनौ, तिमीहरूको नियत अर्कै हो भनेर निकालेको हुनाले हामीप्रति बदला लिएको भनेर उहाँले भन्नुभएको छ।
हजुर
मलाई कता कता त्यो पृथ्वीनारायण शाहले निकालेको सम्झना भयो कि तपाईँको, उनले पनि त्यही बेला त्यसै गरी निकालेका थिए है। भन्नुको मतलब यसरी विभिन्न भेषमा विभिन्न उसमा चाहिँ यो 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 प्रयासहरू भइरहेको छ, अहिले प्रयासहरू भइरहेको छ। यो धर्मनिरपेक्षताको मतलब के नेपालको सांस्कृतिक परिवेशलाई नै बदल्नको लागि छुट दिने त हो त?
सर, बडा मिठो एउटा धर्मनिरपेक्षतामा हजुरले प्रश्न गर्नु, यो कहाँबाट आयो भनेर। अमेरिकन युरोपियन एलायन्स हुँदै स्क्यान्डिनेभियन नेसन्सको ब्लेसिङ पाएर आयो, अरू कहाँबाट आयो? स्ट्रेट हो, सबैलाई थाहा छ। बल्ल प्रधानमन्त्रीले खै कसरी भन्नुभयो, त्यो जुन भाषा शैलीमा भन्नुभयो सही थियो कि गलत थियो, तर भन्न चाहिँ भन्नुभयो, इन्डोर्स भयो प्राइम मिनिस्टर्स लेभलबाट भयो। अब मलाई एउटा कुरा बताउनुहोस्, यो लामो समय भयो कि सर, कति छल दिने लेम्यान प्रोस्पेक्टमा आज कुरा गर्न चाहन्छु सर। यहाँहरू जस्तो पोलिटिसियन्सलाई हेरेर हुर्केको जेनेरेसन हौँ सर हामी, कति यो पोलिटिसियन्सको झुटमा बाँच्ने भन्ने लेम्यान्स प्रोस्पेक्टमा सोध्न चाहन्छु। नेपालमा यो विदेशी शक्ति कहाँबाट भयो भनेर कहिले हामी जन्मेदेखि त्यही सुनिरहेछौँ, भारतले गर्यो, चिनले गर्यो, आकाशका छिमेकीहरूले गर्यो भने कि यो यसबाट तार पाइएला, यसरी चल्ला?
होइन, संसारमा हेर्नुहोस्, संसारमा एक राष्ट्र अर्को राष्ट्रबाट जहाँ पनि कुनै न कुनै हदबाट प्रभावित भइरहेको हुन्छ। त्यो एउटा पनि के भने हामी स्वतन्त्र पनि हौँ, तर स्वतन्त्र भइकन अन्तर्राष्ट्रिय समुदायमा बसेका छौँ होइन। युनाइटेड नेसनका कुराहरूले हामीलाई प्रभाव पारिराखेको हुन्छ, अथवा चाहिँ त्यसमा पनि ठुल्ठुलो देशमा महान महान देशहरूको बिचमा भन्नुहोस् न, भारत र चिन जस्तो देशको बिचमा बसेको हामी राष्ट्र, हामी आफ्नो स्वतन्त्र पनि छौँ, तर उनीहरूको पनि स्वार्थ त हुन्छ नेपालमा होइन। फेरि भारत र चिन भनेका एक अर्काका प्रतिस्पर्धी पनि हुन्, एक अर्कासित सङ्घर्ष गर्ने राष्ट्र पनि हुन्। तपाईँ कम्पिटिसन पनि छ, कन्फ्रन्टेसन पनि छ, प्रतिस्पर्धा पनि छ, सङ्घर्ष पनि छ। भने योमा दुइटै राष्ट्रहरूले नेपालमा के हुन्छ कसो हुन्छ भनेर चासो पनि लिइरहेको हुन्छन्। भनेको मतलब एक किसिमले एउटा बिम्ब म तपाईँलाई प्रस्तुत गर्छु, तपाईँको आफ्नो घर छ, आफ्नो घर सानै घर होला, तर तपाईँको दाहिनेपट्टि एउटा ठुलो मल लिएर बसेको छ, देब्रेपट्टि पनि ठुलो मल लिएर बसेको छ, तपाईँ बिचमा हुनुहुन्छ भनेर भन्दाखेरि त्यो मल लिएर बसेकाले पनि त्यो सानो घरको मान्छेले कसरी बसिरहेको छ भनेर त हेर्छन् नि होइन। त्यो सानो घरमा बसेका मान्छेहरूले चारजना बाउ छोरा बसेका छन् भने एउटा छोरा एकातिर लाग्ने, एउटा छोरा एकातिर लाग्ने, घरमा सधैँ झगडा गरेर बस्ने होइन, राति भोगी कराउन थाल्ने, एउटा रक्सी खान थाल्ने होला, एउटा चाहिँ के के गर्न थाल्ने होला, यस्तो चाहिँ अनमोल हुन थाल्यो भने अनि त्यहाँबाट दायाँ बायाँ बसेका ठुल्ठुला घरवालाहरूले ए हामीलाई डिस्टर्ब भयो तिमीहरू चुप लाएर बस भनेर भन्न थाल्छ कि थाल्दैन?
एकदमै। मेरो अघि 19को चुनावको प्रश्न सम्भवतः यसको धेरै ठुलो लिङ्केज राख्थ्यो। अब भारतको रिजर्भेसन नेपालको संविधानमै छ सर, त्यसमध्ये पनि धर्म निरपेक्षतामै थियो, ठोकिने ठाउँ त देखियो, मुद्दा तपाईँहरूले क्यारी गरिरहनु भएको छ भन्ने हो।
होइन, भारतले तपाईँको धर्म
र तपाईँहरूले भनेको मोनार्कीका एकजना फर्मर रिप्रेजेन्टेटिभलाई 2 महिना अगाडि हिन्दू सम्राट घोषणा गरिरहेको थियो। त्यस्तै कुनै बिजु पटनायकको दल जो हिन्दू दल हो, पछाडिको हिडन पोलिटिक्समा पुग्न खोजेको थिएँ सर म,
होइन, अब धर्मनिरपेक्षता
जसको चोला कतै भगवा होला, कतै क्रिस्चियन होला, क्रस होला चोला चाहिँ।
होइन, धर्मनिरपेक्षता भनेको मलाई भारतीय सरकारले चाहिँ नेपालको संविधानमा धर्म सापेक्ष हुनुपर्छ कि धर्मनिरपेक्ष हुनुपर्छ भनेर उनीहरूले कुनै आधिकारिक धारणा कहिले पनि राखेको छैन। मैले बुझेसम्म है, मैले बुझेसम्म। तर त्यहाँ अब ठुलो हिन्दू जनसङ्ख्या भएको हुनाले यसको पहिचान चाहिँ एउटा संसारभरमा 1 खरब 30 एक कति 100 करोड 130 करोड मान्छे, 30-40 करोड मान्छे चाहिँ धार्मिक छन्, यो हिन्दू आस्थामा राख्ने मान्छे छन् भने एउटा संसारमा चाहिँ हिन्दू राष्ट्र पहिचान भएको देश पनि होस् भन्ने उनीहरूमा छ भनेदेखि त्यो स्वाभाविक हो, स्वाभाविक हुनसक्छ। तर सरकारी तहबाट मैले कहिले त्यो भनेको सुने पनि छैन अघि। त्यस कारण त्यो उनीहरूले के भन्छन् र भन्दैनन् भन्ने भन्दा पनि हामीले आफूले आफूलाई हेर्नुपर्छ। हामी भनेको हिमवत खण्ड भन्छन्, हेर्नुहोस् यो नेपाल हिमवत खण्ड भन्दाखेरि कि हिन्दू धर्मको जुन स्रोत हो नि, एउटा स्रोत केन्द्र मध्ये हो नेपाल, हिन्दू र बुद्ध धर्मको स्रोत केन्द्र हो यहाँ।
हजुर
कि मान्छेलाई हजारौँ वर्षदेखि यो जिन्दगीको अस्तित्व, हामी किन यहाँ आयौँ, किन हामी बाँच्छौँ, अथवा मृत्यु भनेको के हो, यी सब यी फन्डामेन्टल अस्तित्वका प्रश्नहरू हुन् कि यी प्रश्नहरूको बारेमा चिन्तन गर्ने ठाउँ चाहिँ ऋषि मुनि चिन्तन त्यो बेलाका मान्छेहरूले चाहिँ आएर गर्ने ठाउँ यही हो। यही ठाउँबाटै निस्केका हुन् धेरै कुराहरू तपाईँका पुराणदेखि लिएर वेदव्यासले रामायण, व्यासले रामायण लेख्यो भने कहीँ होइन, व्यास तनहुँमा लेख्यो भने होइन, भने मतलब त्यो बेलाका ठुल्ठुला चिन्तकहरूको ठाउँ हो कि हिमवत खण्ड। त्यो बेलामा चिन्तन गर्नको लागि हिमालयमा गएर चिन्तन गर्ने भनेर आउने भन्दाखेरि हामी त्यो एउटा त्यत्रो सांस्कृतिकको एउटा स्रोत केन्द्र हौँ, त्यो पहिचानलाई कायम राखौँ भनेर भन्नु चाहिँ त्यो अरू देशले के भन्छन् भन्ने कुरा होइन, त्यो हाम्रो मनले र हाम्रो चित्तले भन्नुपर्ने कुरा हो। विकासको दृष्टिकोणले त हामी तल छौँ नि त, होइन?
छन्,
200 वर्षदेखिको उपनिवेशवाद र 200 वर्षदेखिको औद्योगिक क्रान्तिको परिवेशमा निस्केका देशहरूमा त, त्यस्तो देशहरूमा त महिलालाई अहिलेसम्म चाहिँ तपाईँको समानता दिन सकेका छैन नेपालको दाँजोमा भने।
हजुर।
अब नेपालको संविधानलाई अहिले चाहिँ तिमीहरूले यसो गर उसो गर भनेर त्यो भन्ने अधिकार युरोपियन युनियनलाई छैन।
खैर त्यो तपाईँको रिजर्भेसन छ, तपाईँहरूको मात्र नै देशैको रिजर्भेसन छ, तर त्यसको इन्भिटेसन कसले दिएको थियो भन्ने मात्र मेरो प्रश्न हो। जसले दिएको थियो त्यही अहिले कसरी रिसाउँछ भन्ने हो।
होइन? अब यो उनीहरूले भन्ने, होइन, उनीहरूले त्यो पार्ट चाहिँ तपाईँले भने ठिक हो।
ग्राउन्ड पनि दिने अनि मलाई नपिट भन्ने,
त्यो पार्ट चाहिँ के भने हामीले कतिपय कुरामा एउटा कानुन बनाउने कुरामा पनि विदेशीकै सहायता लिने अथवा चाहिँ विदेशीले बोलायो भनेर भनेदेखि चाहिँ कहाँ जाने, स्विजरल्यान्ड जाने कि जहाँ जाने, घरमा भात खान लागेको छ भने भात पनि छोडेर जाने
रिफर्मको नाममा
भन्ने जुन किसिमको यो विदेशीले भनिसकेपछि र विदेशीले पैसा दिन्छ भनेपछि जे कुरालाई पनि, जुन एडलाई पनि, जुन कुरालाई पनि, जुन दृष्टिकोणलाई पनि स्वीकार गर्ने जुन एउटा एक किसिमको भन्नुहोस् हीन मनस्थिति नै हो, त्यो नदेखिएको हो नेपालमा। त्यसबाट उन्मुक्ति पनि पाउनुपर्छ हामीले।
सर पाइएला यो जेनेरेसनमा मैले चेन्ज देखौँला, पेपर चेन्ज त टन्नै देखियो सर
किन नहुने, किन नहुने, किन नहुने, किन नहुने, किन होइन, सुन्नु, किन नहुने, किन नहुने? म त भनिरहेको छु, म तपाईँहरूको जनरेसनमा धेरै माथिको भने मतलब अरू कुराले माथि भन्दिनँ, म उमेर त माथि छु नि, होइन, माथि होला, माथि म त त्यो भनिरहेको छु भने तपाईँहरूले किन तपाईँहरू त यङ जेनेरेसन हो, आफ्नो देशको कुराले एसर्ट गर्नुहोस् न तपाईँहरू।
यो जेनेरेसनमा यहाँ डेफिनेटली। तर हामीलाई अहिलेसम्म पत्याउने कसरी जो जो पोलिटिकल सिस्टम भयो, यहाँहरूको पञ्चायत रेजिम 1987मा लिबरलाइजेसन गरेर नोबेल ब्याङ्क ल्याएर र फाइनेन्सियल रिफर्म अब हुन्छ एसियाली मापदण्ड भनेर सुनेर हुर्केको रेडियोमा, न त्यहाँ पुग्यो न त्यहाँ पुग्यो न त्यहाँ पुग्यो, कहाँ पुग्यो भन्दाखेरि आज आएर युले भन्छ फलानु घर खस आर्य होइन भनेर। It's a pathetic for a people like Brahmin us, tragic छ, के भएर किन जन्म्या भन्ने।
होइन, यो होइन, यो तपाईँको यो जात र ऊ जात भन्ने पक्षमा म छँदै छैन। हेर्नुहोस्, सुन्नुहोस् न, पाउनुहोस् न, पाउनुहोस् न, पाउनुहोस्।
त्यहाँ पुग्न त 2018मा पुग्नुपर्ने चन्द्रमामा पुग्यो खाल्डोमा।
तपाईँले के भने धेरै कुरालाई जम्बल गर्नुभएको छ कि यो तपाईँको विश्लेषण गर्दाखेरि धेरै कुरा जम्बल गऱ्यो भने you get no way हगि।
हजुर,
यो जात र ऊ जात भन्ने कुरा होइन, यो क्षेत्र ऊ क्षेत्र भन्ने कुरा होइन। नेपालमा कुन समुदायलाई दिने कि नदिने होइन, दिने कि ल हामीले चाहिँ त्यो खस आर्यलाई नदिने भन्ने हो भने त्यो निर्णय नेपालले गर्नुपर्छ
यसको परिभाषा बिलो $1 र अबभ $1 राख्यो भने के होला?
होइन। नेपालले गर्नु भन्नुको मतलब के भने दिने नदिने अत्यादि के गर्ने भन्ने कुरा चाहिँ त्यो नेपालको संविधानको बारेमा नेपालीहरूको निर्णय गर्ने अधिकार हो। अरू कसैले चाहिँ यसो गर उसो गर भनेर डिक्टेट गर्ने कुरा होइन। त्यो डिक्टेट गर्न पाइँदैन भनेर तपाईँहरू किन यस्तो निराश हुनुभयो? मेक your voice heard, बोल्नुहोस् न, भन्नुहोस् न कुराहरू हो, भन्नुहोस् न।
This is what we are doing sir.
त्यो भन्नको लागि भन्नुपर्छ के हुन्छ र केही हुँदैन। अब पहिले पनि भएन, यस्तो पनि भएन, यो मनस्थिति तपाईँहरूको ठिक भएन नि यङ जेनेरेसनमा। You can do it.
Younger जेनेरेसनलाई जति पनि रेकमेन्डेसन्सहरू हुन्छन् त्यो गएर अब प्रधानमन्त्री दिल्ली जाँदै हुनुहुन्छ, लास्ट कार्यक्रमको अन्त्यमा आउँदैछु। टुडी खेलमा इन्डियालाई गाली गरो, जति गर्न सक्नुहुन्छ तपाईँको गेटवे अफ सिंहदरबार त्यति छिटो बन्छ, त्यसपछि तपाईँ इन्डिया जानुहुन्छ, अनपपुलर हुन्छ, तपाईँको सरकार ढल्दछ। यही देखेर आयो के सोच्छ अहिलेसम्म देखेँ अब्जर्भेसन है।
यो पनि तपाईँले माफ गर्नुहोस् है, बडो सधैँ विश्लेषण गर्नुभयो तपाईँले, स्यालो विश्लेषण भन्छु म यसलाई हगि।
हजुर हजुर
एक त यो राजनीतिक दुईवटा देशहरूको सम्बन्धमा यति हल्का तरिकाले चाहिँ लिनु पनि हुँदैन, चेन्ज हुन्छ नि परिस्थिति तपाईँको।
हजुर,
हिजो नेपालको केही कुराहरूको बारेमा उनीहरूले गरेको कुरा चित्त बुझेको थिएन भनेर स्ट्यान्ड लिएको छ भने आज अब समय परिस्थिति बदलिसकेर अब मिलेर जाउँ भनेर कोही आउँछ भनेर पनि तपाईँसित भन्नुहोस् न, तपाईँ हामी दुईवटा जाँदाखेरि चाहिँ एउटा झगडा पऱ्यो एकतालि, एकतालि झगडा भयो, एकछिन झगडा भयो भनेदेखि त हेर्नुहोस् तपाईँले भनेको कुरो पनि ठिकै रहेछ, मैले भनेको कुरो पनि ठिकै रहेछ, दुईजना मिलेर यसो गरौँ न भनेर भोलि हामी जाने कि नजाने, सुन्नुहोस् न, जाने कि नजाने, भारतको कुरा गर्दैछु म।
युरोपियन युनियनले पेल्न थालेपछि
भन्दाखेरि के भनेदेखि म अरू त के कुरा भन्नु तपाईँको केही महिना अगाडि नर्थ कोरियाको राष्ट्रपतिले के भनेको थियो प्रेसिडेन्टलाई, यो अमेरिकाको राष्ट्रपतिलाई दोटार नै काम नलाग्ने जन्तु भनेको त हो नि, होइन?
हजुर फिलिपिन्सकोले त बोल्नै नहुने शब्द भन्नुभएको थियो।
अनि अनि होइन अनि अनि अमेरिकाको राष्ट्रपतिले के भनेको थियो, यो रकेट म्यान, यो एउटा चाहिँ फुच्चे रकेट म्यान, यसले चाहिँ यत्रो फुर्ती गर्ने भनेर चाहिँ के गाली गरेको थिएन।
हजुर
गाली गरेको 10 दिनपछि अब होइन हामी फेरि कुरा गरौँ त भनिरहेको छ नि त। मुख्य कुरो त के भने हामी दुईटा देशको बिचमा, भारत र नेपालको बिचमा सम्बन्ध राम्रो, जसले गर्दाखेरि नेपालको पनि उन्नति होस् र भारतको पनि आफ्ना राष्ट्रिय स्वार्थहरू पूर्ति हुन्, दुईटैलाई एउटा दुईटा सार्वभौम स्वतन्त्र राष्ट्रहरूको बिचमा हुने सम्बन्ध राम्रो गरेर दुइटैको उन्नति होस् भन्ने कुरामा त्यो हाम्रो लक्ष्य हो नि। त्यो हाम्रो लक्ष्यको कुरामा अहिलेको प्रधानमन्त्रीले गएर त्यो लक्ष्यको लागि उहाँले कुरा गर्नुहुन्छ, त्यो लक्ष्यको लागि उहाँहरूको चाहिँ भारत र नेपालको सम्बन्ध अगाडि जान्छ भने त्यसलाई हामीले समर्थन गर्नुपर्छ।
सर, तपाईँलाई लाग्छ तपाईँ यत्रो लामो समयदेखि पोलिटिक्समा हुनुहुन्छ सर होइन, एकदमै अप्स एन्ड डाउन्स हेर्नुभएको छ, हामीले हाम्रो स्वार्थ भन्ने एउटा जुन त्यो बाकस बनाउनु पर्ने हुन्छ नि, बनाउन सकेका छौँ?
हो, यो एउटा चाहिँ तपाईँले बहुत thank you for asking this question. हाम्रो स्वार्थ, राष्ट्रिय स्वार्थ भनेको के? हाम्रो जलस्रोतमा हाम्रो स्वार्थ के, व्यापारमा हाम्रो स्वार्थ के, होइन, सुरक्षामा हाम्रो स्वार्थ के, यो कुरालाई राम्रोसित क्ल्यारिटी राखेर, मनमा चाहिँ स्पष्ट कुरा राखेर अनि त्यो हाम्रो स्वार्थलाई पूर्ति गर्दाखेरि उसको स्वार्थ पनि हनन नहुने है, उसको पनि स्वार्थ पूर्ति हुने, हाम्रो पनि स्वार्थ पूर्ति हुने, यस्ता कुराहरूको चाहिँ कन्सेप्चुअलाइज गर्न सकेर नेपालले जान सक्नुपर्छ, नेपालको प्रधानमन्त्रीले।
अहिले मार्च 29, जुन जुलाईमा बाढी आउँछ कोशीको, फेरि हाम्रो मारामार चल्छ, हामीलाई राष्ट्रिय स्वार्थै थाहा छैन।
होइन, त्यो त त्यो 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 तपाईँले
तपाईँले वाटर रिसोर्सेस, एनर्जी सबै चिज हेरिसक्नु भएको
त्यसैले मैले भने जस्तो तपाईँको सीमामा गएर चाहिँ उहाँले बाँध बनाउनु भएको छ होइन, सीमा यो नेपालको तपाईँको हितको लागि त तपाईँ र हाम्रो देशको दुइटै देशको जनतालाई अहिले नोक्सान गर्छ।
छ। एक्ज्याक्टली बाँध जहाँ बनाउनु पर्ने हो त्यहाँ राष्ट्रियता आइदिन्छ,
सुन्नुहोस् न, म भन्दैछु, भन्नुहोस् न, त्यसकारण यो कुरो गर्नु हुँदैन भनेर नेपालले भन्नु पऱ्यो नि,
अनि बनाउने ठाउँमा बनाउनु दिनलाई पनि त्यो नेसनल मेन्टालिटी ल्याउनु पर्यो नि, नेसनल पोलिटिकल मेन्टालिटी।
होइन? एउटा बुझेँ, नेपाली जनताले त आवाज उठाछन् नि अहिले, सुस्तामा देख्नु भएको छ कहाँ छैन यो भएन भनेर त भनिरहेछन् नि, जनताले आवाज उठाछन्, त्यसलाई प्रतिबिम्ब गरेर यो कुराले गर्दाखेरि तपाईँ हाम्रो दुईटा देशको जनताको नै सम्बन्ध बिग्रिन्छ, सरकारको सम्बन्ध बिग्रिन्छ, यस्तो काम नगरौँ, यस्तो काम हुन दिनु भएन, तपाईँले आफ्ना इकाइहरूलाई रोक्नु पर्यो भनेर नेपालले भन्नु पर्यो। मित्रहरू भनेको त के भनेदेखि तपाईँको मनमा जे लागेको छ त्यसलाई भन्न सक्नु पर्यो नि मित्र।
अवश्य सर, कार्यक्रममा मसँग समय धेरै अभाव हो, यहाँसँग गर्नुपर्ने धेरै कुरा थियो, तैपनि कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र फर्स्ट एनिभर्सरीको लागि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद मलाई बोल्नु।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।